सुर्तायो भने खान्छौ मेरो छोटो लात।
तिमीसँग खेल्दा तिमी जस्तो मान्छेहरू आउँछ डबल ट्याप नि नगर्नेहरू, त्यही भएर म डबल ट्याप नि भन्दिनँ, गर्ने मान्छेले गर्छ, नगर्नेले गर्दैन। Thank you Agni.
यहाँ तुन्तुरे के भन्दैछ भने खडा गर्ने हो दादा भनेर बिचरा कस्तो गाह्रो भएर उसलाई। राम्री केटी, अब म राम्री राम्री केटी मात्रै जोइन ल्याइदिन्छु, त्यो भएपछि एकदम तुन्तुरीलाई चाहिँ गाह्रो हुँदो रहेछ क्या। म होस्टेलमा भए पनि तुन्तुरीलाई चाहिँ गाह्रो हुँदैछ। यो तुन्तुरीले मेरै लाइफमा बनाएको साँच्चै जिरोदेखि 35 लिएर यस्तो त्यो चिम्सेलाई अहिले मेरै लाइफमा बनाएको। अनि तुन्तुरीले 35 लेभल बनाएको थियो कि, अनि त्यहाँदेखि मलाई दादा म तपाईँलाई भेट्छु ल, आउँछु ल मलाई भनेको यहाँनिर। तुन्तुरीलाई भेट्नु भनेको त मेरो कन्ट्रोलले दुःख पनि पाउनुभयो जस्तो लाग्यो कि, त्यही भएर म चाहिँ अँ हुँदैन भनेर नगरा तुन्तुरी भनेर भनिदिएको। अहिले अँ हुँदैन भनेर ठिक छ। अहिले कहाँ तुन्तुरी त मलाई भेट्नु आउँछ, नाम अर्कै हुन्थ्यो नि, म भेट्थेँ पनि क्या, किनभने यत्रो मलाई सपोर्ट गरेको मान्छे हो होइन, जे भए पनि। तर तुन्तुरी चाहिँ भेट्नु आउँदैछ भने चाहिँ के गर्ने मैले गएर त्यतिकै तुन्तुरी चाहिँ भेट्नु त जाँदा आउँदैन नि त। अनि म त डर पनि लाग्यो भरे म तेरि बामे सर्ने भयो भने जस्तो मेरो अरूभन्दा पनि यहाँनिर अलिकति बेर्ने फर्काइदिन्छ भन्ने डर लाग्यो कि, त्यही भएर म भेट्दिनँ भनिदिएको मैले। गाइस चारजना ल साथीले, चारजना मेरो चारजनाले गाइस, चारजनाले 1 2 3 4 2 गाइस, चारजनाले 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 मेरो साथीहरू। Thank you guys.
अरू बेला सबभन्दा टिमवर्क राजलाई जित्छ, राजलाई जित्छ भन्छ, जित्दैन।
My love.
हाम्रोमा कोही माइका लालै छैन राजलाई जित्नु।
मेरो सपोर्टर अलिक डर डर छ नि त, टाइमिङमा मिल्यो भने त बहिनी एकदम तिमी उता टाइम खेल्छ नि फेरि, खुट्टा
होइन, मेरोमा छैन के।
आँखा सेतो फर्किन्छ नि फेरि। यस यस हेर्न आइडीको नाम भने के आउँछ,
Thank you सोल्टा।
उल्टा भन्दैछ त के हुन्छ। Thank you guys, thank you. 69 lover, 69 lover के छ खबर
69 देख्ने बित्तिकै,
भनेपछि 69 भनेपछि यिनलाई पनि थाहा रहेछ।
69 देख्ने बित्तिकै तिमीलाई त्यो अस्ति हानेको हान्यो भने होइन त।
चिम्सेराई मलाई छोड्दैन, के भएको चिम्सेराई? जा राज गुरुङ।
राजको तुलतुरी कत्रो होला रे, जाऊ न उसले वाट्सएप नम्बर मागो अनि देखाउ न, दाइ मलाई देखाउनु त भन्नु, अनि देखाइदिन्छ राजले। अनि मलाई नि खुसी आएर भन्नु ल।
कस्तो खालको छ केटी पनि जा।
राज बेबी त्यो सुन खोलेर तुक्क झट्टी हान त यता।
सुनको झट्टी होइन भेटायो भने तुन्तुरीको झट्टी चाहिँ हानिदिन्छु।
कस्तो इन्तजारमा छु, छिटो आऊ न, किन धम्की मात्रै दिन्छौ कि, आऊ भन्दैछु मैले। किन धम्की मात्रै दिन्छौ के कान्छा तिमी, आऊ न। युएसबाट टिकट काटेर थाइल्यान्ड आउनु कति नि देर लाग्दैन, आऊ न।
आउनु आउनु।
किन त्यो धम्की मात्रै दिन्छौ गान्डु जस्तै।
तिमी रेडी हो? रेडी छ तिमी?
आऊ त। मैले भने त यहाँ आयो भने तिम्रो मैले यस्तो धम्की दिन्छौ नि छोरी मान्छेलाई भुँडी बोकाउँछु भुँडी बोकाउँछु भनेर, तिमीलाई मैले तुन्तुरे काटेर मैले गान्डु बनाएर युएस पठाइदिन भने मेरो नाम सोनु होइन नि।
केटी क्याटवाक केटी आऊ भन्नेकै रेला गर्दैछ, केटाकेटी खेले जस्तो लाग्छ होला। एकै तालमा क्याटवाकमा आएको केटी भेट्नु एकैछिनमा लगभग आधी घन्टामा केटी
आपसे त्यो यसले।
2-3 वर्षको त्यो दुधे बालक जस्तो बामे सर्ने हुन्छ होला, पछाडिपट्टि त्यो पिलुन्डा भाँचेको त्यो कुकुर जस्तो स्याप्ल्याक स्याप्ल्याक गर्दै आँखा पनि पिल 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 नाक दुलोबाट सिँगान पनि चुहाउँदै सास पनि जिब्रो बाहिर फ्ल्याट निकालेर कुकुरले जस्तो सास फेर्दै गरेर जान्छ है केटी, बेसी रहर नगर है बेसी यस्तो क्या।
भाग्छ आउँदैछ।
तिम्रो मान्छेले पनि त्यस्तो भनिदिँदा त राजको पुरो बोका छ हाम्रो दाइ त भनेर सोच्दा इस त्यस्तो मान्छेलाई 100% ग्यारेन्टी दिन्छु। एक जोस आएर पनि एकचोटि ठोक्यो भने नि एक महिना वापिस नहेर्ने मान्छेहरू हो यस्तो। बडे बडे गर्नेले कहिले भुक्दैन, बुझिरहेको। त्यो उसले उसलाई नि मान्छेले नि उ त नबनाओस् भने आफसे ऊ यहाँनिर उसको प्रुफ दिएको के हुने मान्छेले प्रुफ दिनै पर्दैन के गाइस, बुझ्यो नि?
जाऊ प्रिन्स, प्रिन्स बोल्दैन कि? जाऊ जाऊ प्रिन्स, जाऊ तिमी जाऊ,
गाइस सबैले मेरो डबल ट्याप गरिदिनु त।
जाऊ प्रिन्स, ल जाऊ त गएर एकपल्ट भेटेर आऊ त।
औरा भगवान्ले दिएको भनेको उसलाई त्यही छ कि। अन्त त्यही एउटाले कति ब्ल्याकमेल गर्छ मान्छे, केटी मान्छेले अलिकति केही बोली फुत्काउनै हुन्न, त्यसले घोचेर भुँडी बोका त्यो भन्नु बाहेक के जान्दैछौ तिमीले? अरू तिमीले घोचे मात्रै भुँडी बोक्छ? संसारमा जो छोरा मान्छेले घोचे भुँडी बोक्छ?
कहाँ भरे झुकेर उनीहरूले कन्डम लगाएको छन्, कसरी भुँडी बोक्छ? प्रायः यस्तो नचिनेको मान्छे।
कन्डम त तिमीले लगाए नि बोक्दैन नि।
मेरो त त्यस्तो अहिलेसम्म बनेको पनि छैन ल, मेरो साइजको त टोपी।
मेरो नि मुखदेखि अहिले कस्तो निस्किन्छ फेरि मलाई थाहा छ, म कन्ट्रोल गरिरहेको छु गाई, ज्यादा मुखदेखि फेरि आउँछ ठोक्छ भने त्यो मलाई छुने तिमीहरूको औकात छैन गाइस।
भने मैले टाउको भनेको मेरो टाउको देख्नु नि त।
लु भनिदिन्छु सिधै, ल आएर हिरो नबन्नु भनिदिइरहेको छु। टिकटक खेलेको हो, टिकटक खेलेको हो, हाँसी मजाक चलो ठिक छ। यहाँ हामी यहाँ लाइफमा रन्डी गर्नु आएको होइन नि, लाँडो चाहियो, गुल्ला चाहियो, पुत्ती चाहियो भन्नु आएको होइन नि हामी। ल घरमा बुढी राखेर छोरी राखेर अरूको छोराछोरीलाई जेपेटी भन्दै हिँड्ने होइन नि मुर्दाहरू। चाहिने भने हाम्रो छेउछेउमा नि कति छ नि केटाहरू, मन परिजाँदा हुन्छ, बुझ्यो नि?
कसले त्यस्तो कमेन्ट गरेको? अಯ್यो यो राइट त लास्टै कडा रहेछ, आज पो थाहा पाएँ यार म त। धेरै यार त्यस्तो नराम्रो कमेन्ट नरहेछ।
मेरो रूपले मेरो स्टाइलले मैले गुल्ला पाउँदिनँ गाइस, पाउँछु त छान्नी छान्नी पाउँछु। अनि मलाई त नपाएकै जस्तै आएर म आम ठोक्न भन्छ अनि
त्यो गुलाले चाहिँ के गर्छ तिमी? त्यसो भन्छ।
हाँसिदो मान्छे औकात तिनीहरूको आएर औकात देखाउँछ। गाइस मिलेर डबल ट्याप गरिदिनु।
आफू ताक्छ मुढा, बच्चालाई ताक्छ घुँडा भने जस्तो नि।
एउटा कोही पनि रियल फेसले आउनु छैन, बडे बडे बात गर्दै। गाइस डबलमा खेलौँ त।
केटा सुन्यो
यो राजलाई चाहिँ जिते भने मात्रै हुन्छ के गाइस, त्यही भएर जितौँ त।
मेरो साथी सबले गाइस, सबले 69 lover, thank you so much. मेरो प्यारा प्यारा साथीहरू गाइस, सबैले मिलेर ल मेरो साथीहरू सबले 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 सबले।